त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पहिलो चरणमा कसैले जित्दैन, दोस्रो चरणमा देउबाले सिहोर हार्छन् विमलेन्द्र निधि। कांग्रेस महाधिवेशन महामन्त्रीमा गगन, प्रदीप र विश्वकर्मा मध्ये को छ त बलियो र किन? कांग्रेस सभापतिमा उठेका शेरबहादुर देउबाले भने, यदि मैले हारे भने प्रधानमन्त्रीबाट मलाई हटाउन सक्छन्, मलाई जसरी पनि जिताउनुहोस्, सभापतिमा मैले जित्नै पर्छ। नेपाली कांग्रेसको महाधिवेशनमा चारैतिर प्रकाशमान सिंहको हाई हाई, देउबाको सियोर पत्तासाफ हुने तयारी, चाप्लुसीका आधारमा अवसर पाउने परम्परा बन्द गर्ने शेखर कोइरालाको घोषणा। शेरबहादुर देउबाले सभापतिबाट हार्ने निश्चित देखिएपछि शेरबहादुर देउका प्यानलबाट लिए यी नेताहरूले उम्मेदवारी फिर्ता, देउबालाई निकै ठुलो झड्का। एन महर मनोनित भएसँगै अखिलका सबै अध्यक्ष एमाले नेतृत्वमा दुर्गा प्रसाईलाई एमालेको केन्द्रीय समिति बनाउने केपी शर्मा ओलीको तयारी। ओलीले चोरेको गगनको नारा जुन कांग्रेसको 14औं महाधिवेशनमा चर्चा भइरहेको छ र आफू सभापतिबाट हार्ने लगभग निश्चित भएपछि देउबाले गरे एकाएक यति ठुलो घोषणा। सभापतिको उम्मेद्वारमा उठेका यी नेता भई आक्रोश। कांग्रेसको महाधिवेशनमा मच्चियो खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। र अबको कांग्रेस सभापतिमा को विजयी भएको तपाई देख्न चाहनुहुन्छ? चारैतिर प्रकाशमान सिंहको हाई हाई छ, के प्रकाशमान सिंह अबको कांग्रेसको सभापति बन्लान् त? दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेपाली कांग्रेसका सभापति उम्मेद्वार शेखर कोइरालाले अवधारणा पत्र सार्वजनिक गरेका छन्। काठमाडौँमा जारी पार्टीको 14औं महाधिवेशन अन्तर्गत शनिबार सभापति पदमा उम्मेदवारी दर्ता गराएका कोइरालाले आइतबार अवधारणा पत्र सार्वजनिक गरेका हुन्। नेपाल पक्कै बिउजिन्छ जय नेपालको नाराले, कांग्रेस पक्कै जाग्दछ युवाको आवाजले भन्ने नाराका साथ उनले अवधारणा पत्र सार्वजनिक गरेका हुन्। आफ्नो सभापति पदमा किन उम्मेदवारी भन्दै कोइरालाले सार्वजनिक गरेको अवधारणा पत्र यस्तो रहेको छ। नेपाली कांग्रेसको चालु अधिवेशनलाई हाम्रा छिमेकी देशहरू र अन्तर्राष्ट्रिय समुदायले पनि चासोको साथ हेरिरहेका छन्। कांग्रेसको अधिवेशन कांग्रेस जनको लागि मात्र सरकारको विषय होइन, यो सम्पूर्ण नेपाली आवास रूपान्तरणको प्रक्रिया हो। चालु अधिवेशनले कस्तो नेतृत्व कसको नेतृत्वको हातमा कांग्रेस जान्छ भन्ने चिन्ता र चासो सर्वत्र भएकाले सबै निष्ठावान र इमान्दार साथीहरूले आफ्नो विवेकको मत प्रयोग गरी सक्षम र फ्रेस कांग्रेस निर्माणको महायज्ञमा आफूलाई उभ्याउनु हुनेछ भन्ने आशा, भरोसा र विश्वास गरेको छु। जय नेपाल। डा शेखर कोइराला केन्द्रीय सभापति उम्मेद्वारका उनले यस्तो बताएका छन्। दर्शकबिन, त्यसैगरी नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले आफूले जसरी पनि सभापतिमा जित्न आवश्यक रहेको बताएका छन्। आइतबार लेन्चोरको एक बैंक्वेटमा आदिवासी जनजाति विभागले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै देउबाले आफू फेरि सभापतिमा जित्न आवश्यक भएको भन्दै सहयोगका लागि प्रतिनिधिसँग भोट मागिरहेका छन्। तर देउबा भने हार्ने लगभग निश्चित देखिएको छ। मैले हारे भने मलाई प्रधानमन्त्रीबाट हटाउँछन्, त्यसैले मैले जित्नै पर्छ, जित्न आवश्यक छ। पार्टीको चुनाव पनि नजित्नेले देश कसरी चलाउँछ भनेर मलाई प्रश्न गर्छन्। आफूले सभापतिमा हारे सरकारबाट पनि हटाउन सक्ने चिन्ता व्यक्त गर्दै देउबाले भने मलाई जिताइदिनुहोला। विगतमा पनि कांग्रेसलाई सबैको पार्टी बनाएर लगिरहेको हो, अब पनि मेरोभन्दा हाम्रो अनि सबैको साझा पार्टी बनाएर अगाडि लैजानुपर्छ। दर्शकबिन, त्यसैगरी यता भने नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदका लागि डा प्रकाश शरण महत र प्रदीप पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। उनीहरूले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दर्ता गराएका हुन्। उनीहरूले हिजो अपराह्न प्रधानमन्त्री देउबासँगै महाधिवेशनको उम्मेदवारी दर्ता स्थल राष्ट्रिय सभागृह पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। डा महत वर्तमान सहमहामन्त्री छन् भने प्रदीप पौडेल केन्द्रीय सदस्य रहेका छन्। यसअघि नेताहरू मिनेन्द्र रिजाल, गगन थापा, विश्वप्रकाश शर्मा लगायतले महामन्त्री पदका लागि उम्मेद्वार दर्ता गराइसकेका छन्। उनी भने देउबा प्यानलबाट बाहिरिएका छन्। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि मनोनयन दर्ता गराउने क्रम जारी थियो। मनोनयन दर्ता गराउने समय साँझ 5 बजेसम्मका लागि तोकिएको थियो भने हिजो नै मनोनयन दर्ता गराउने कार्य सकिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदका लागि नेपाली कांग्रेसका नेताहरू डा मिनेन्द्र रिजाल, गगन थापा र विश्वप्रकाश शर्माले उम्मेदवारी दर्ता गराएका छन्। महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि उम्मेदवारी मनोनयन प्रक्रिया भृकुटी मण्डप र राष्ट्रिय सभागृहमा रहेको थियो। त्यस्तै कांग्रेसको 13औं महाधिवेशनमा देखिएको चुनावी समीकरण अहिले 14औं महाधिवेशनको उम्मेदवारी दर्तासम्म आइपुग्दा पार्टी नै तितरबितर भएको छ। चुनावी प्रतिस्पर्धामा आफ्नो जितका लागि नेताहरूले समूह अदल बदल गरेका छन् भने केही नेता नेतृत्वको प्रतिस्पर्धाबाटै बाहिरिएका छन्। गत महाधिवेशनमा शेरबहादुर देउबा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाका 3वटा समूह बनेका थिए भने शनिबार उम्मेदवारी दर्ता गर्दासम्म ती सबै समूहमा औपचारिक फुट देखिएको छ। देउवालाई 36 वर्षदेखि साथ दिँदै आएका विमलेन्द्र निधि अहिले फरक कित्तामा उभिएर सभापतिमा देउवासँगै भिड्न आइपुगेका छन्। निधि कुनै समय देउवाका विश्वासपात्र मानिन्थे। कांग्रेसबाट विभाजन भएर नेपाली कांग्रेस प्रजातान्त्रिक बनाउँदा निधिले देउवालाई साथ दिएका थिए। पार्टीभित्र आफ्ना बुबा महेन्द्र नारायण निधिको विरासत बोकेर अघि बढेका निधि शनिबारबाट भने आफ्नो छुट्टै अस्तित्व रहेको देखाउन सभापतिमा उम्मेदवारी दिएका छन्। यो भने देउवालाई चुनौतीपूर्ण बनेको छ। उनले आफ्नो पक्षबाट दिव्यश्री शाहलाई उपसभापति र महामन्त्रीमा राजाराम कार्कीलाई उठाएका छन्। अघिल्लो महाधिवेशनमा देउवालाई कडा टक्कर दिएका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला अहिले सभापतिको प्रतिस्पर्धाबाटै बाहिरिएका छन्। पौडेल त पार्टी राजनीतिबाटै अवकाश लिने भन्दै अलग्गिएका छन् भने सिटौला देउवाको सहयोगको रूपमा प्रकट भएका छन्। देउवाको सहयोगी बन्दै गर्दा सिटौलाले आफ्नो पक्षबाट प्रदीप पौडेललाई महामन्त्री र उमाकान्त चौधरीलाई सहमहामन्त्री पदमा उठाएका छन्। आफू भने केन्द्रीय सदस्य समेत नबस्ने भन्दै पार्टीलाई बाहिरबाट सहयोग गर्ने घोषणा गरेका छन्। गत महाधिवेशनमा सिटौला पार्टीभित्र रूपान्तरण र पुस्तान्तरण समेतको एजेन्डा अघि सारेर देउबा र पौडेलको विकल्पमा उभिएका थिए। त्यसबेला उनको साथमा गगन थापा, प्रदीप पौडेल, उमाकान्त चौधरी, भीमसेन दास प्रधान लगायतका नेताहरू रहेका थिए। यसपटक सिटौला सुरुमै देउबाको सहयोगको रूपमा प्रकट भएका छन्। देउबा पक्षको प्यानल बनाउने समेत निर्णायक भूमिका सिटौलाको रहेको छ। निधि बाहिरिएको अवस्थामा प्रधानमन्त्री समेत रहेका देउवालाई आफ्नो जित सुनिश्चित गर्नका लागि सिटौलाको सहयोग निर्णायक हुने अवस्था देखिएको छ। त्यसैले देउवामा समूहमा रहेका उनलाई निरन्तर सहयोग गर्दै आएका धेरै नेताहरू थामथुम पार्दै देउवाले सिटौलालाई आफ्नो समूहमा रेड कार्पेट बिछाएका छन्। जब बापत उनले पदाधिकारीमा कम्तीमा दुई पद सुनिश्चित गरेका थिए। गत महाधिवेशनमा शेरबहादुर देउवा विरुद्ध एक ढिक्का हुन नसकेको रामचन्द्र पौडेल समूह फेरि फुटेको छ। त्यसबेला पौडेलको नेतृत्व स्वीकार गर्न नसकेर सिटौला बाहिरिएका थिए। यसपटक पौडेल नै नेतृत्वबाट अलग भइसकेपछि यो समूह फुटेर अब शेखर कोइराला र प्रकाशमान सिंह गुटमा बदलिएको छ। शनिबार कोइराला र सिंहले अलग अलग प्यानल तयार गरी उम्मेदवारी दर्ता गराएका छन्। पौडेल समूहभित्र साझा उम्मेद्वार बनाउने कोसिस अन्तिम समयमा पनि सफल नभएपछि यो समूह दुई कित्तामा लागेको हो। सिंहसँग आफ्ना बुबा गणेशमान सिंहको विरासत जोडिएको छ भने शेखरसँग कोइराला परिवारको जोडिएको छ। दुवै नेताहरूबीच सहमति गराउने अधिकतम कोसिस भएको थियो, तर दुवै नेताहरू यसपटक अरूलाई छोड्दै नछोड्ने अडानमा बसेपछि यो समूह औपचारिक रूपमा विभाजित भएको हो। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली कांग्रेसको अधिवेशन विचार र सिद्धान्तको बारेमा छलफल गर्ने नभई भिड जम्मा गर्ने थलोको रूपमा रहेको टिप्पणी गरेका छन्। हिजो शनिबार माओवादी केन्द्रको सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकैसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले नेकपा एमाले र नेपाली कांग्रेसको अधिवेशनमा विचार र सिद्धान्तको बहस नभएको भन्दै टिप्पणी गरेका हुन्। एमाले अधिवेशनलाई पञ्चर्यालीको संज्ञा दिँदै उनले एमाले अधिवेशन विचारहीनताको र विचार शून्यताको अधिवेशनको रूपमा सम्पन्न भएको बताएका छन्। त्यस्तै अहिले चलिरहेको नेपाली कांग्रेसको अधिवेशनमा पनि राष्ट्र कस्तो बनाउने र समाजवाद उन्मुख राज्य कसरी बनाउने भन्ने सम्बन्धमा बहस नगरिएको भन्दै आलोचना गरेका छन्। उनले भने अरू पार्टीले ठुल्ठुला अधिवेशन भनेर भिड जम्मा गर्ने गरेका छन्, तपाई हामीले देखेका छौँ।
एमाले नामको अधिवेशन पनि देख्यौँ, अहिले कांग्रेसको अधिवेशन पनि चलिरहेको छ, तर मैले त त्यसलाई पञ्चर्याली भन्दा अरू देख्दिनँ। त्यो बिल्कुल पञ्चर्याली सिद्धिने बेलाको निम्ने बेलाको बत्ती भने जस्तो मात्रै हो त्यो। त्यहाँ न कुनै विचार, न कुनै बहस, न कुनै विधि, न कुनै पद्धति, निरङ्कुशताको विचार शून्यता र विचारहीनताको अधिवेशनको रूपमा गएको छ। अध्यक्ष दाहालले माओवादी पार्टीभित्र वैचारिक अस्पष्टताका कारण गुटबन्दी र अराजकता लगायतका समस्या देखिएको बताएका छन्। पार्टीभित्र विचारको समस्या रहेको र गन्तव्य स्पष्ट नभएको उनको भनाइ छ। उनले भने आगामी राष्ट्रिय सम्मेलनबाट एक्काइसौँ शताब्दीलाई सुहाउँदो नयाँ विचार लिएर आउने र पार्टीलाई विचारमा सशक्त बनाउने दावी गरेका छन्।